दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असोज महिनाको 7 गते मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाजी आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा भएको आन्दोलन, देशमा भएको राजनीतिक कुन कुन नेताले के के गरे, अब कति बेला पक्राउ पर्दैछन् त नेताहरू, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छ। आरजु राणा देउबामाथि सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थी प्रकरणको तरबार, कति बेला पक्राउ पर्छिन् त यसबारे विशेष रिपोर्ट लिएका छौँ। विदेशमा रहेका नेपालीहरूलाई मताधिकार तीव्र गतिमा तयारी, सम्भव भएसम्म अब छिट्टै यसको काम गरिने, यसबारे महत्त्वपूर्ण समाचार छ। मन्त्री परिषद विस्तारमा 8 सदस्य हुँदा कस्तो छ त कसको वरीयता क्रम, यसबारे पनि विशेष रिपोर्ट छ। झलनाथ खनालकी पत्नी चित्रकारलाई थप उपचारका लागि भारत लगियो। पालै पालो गुड्डुमा बोलाएर पदाधिकारीको नारी छाम्दै केपी शर्मा ओली अझै पनि राजनीति गर्न किन छोड्दै छैनन् त केपी शर्मा ओलीले, यसबारे महत्त्वपूर्ण समाचार। प्रधानमन्त्रीका सारथी वैज्ञानिकदेखि सञ्चारकर्मीसम्म कुन कस्ता, यसबारे पनि विशेष रिपोर्ट छ। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्था हुनै पर्ने मिराज ढुङ्गानाको भनाई। काङ्ग्रेसका 100 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले मागे विशेष महाधिवेशन, सहभागी हुन सबैलाई आह्वान। जेनजीले बालुवाटार घेर्दै गर्दा देउबालाई सत्ता हस्तान्तरण गर्न खोजेका थिए केपी शर्मा ओलीले, खुल्यो नयाँ ट्विस्ट, यसबारे पनि विशेष रिपोर्ट। जेनजी प्रदर्शनका क्रममा कारागारबाट भागेका दुई विदेशी परे पक्राउ। छात्रवृत्ति नबुझाउने वा विवरण पेश नगर्ने विद्यालयलाई अनुमति खारेज गर्ने काठमाडौँका मेयर बालेन्द्र शाहको चेतावनी। काठमाडौँसहित 10 प्रमुख सहरहरूमा निशुल्क इन्टरनेट उपलब्ध गराउने सञ्चार मन्त्रीको निर्णय। श्रृङ्खलासँग माफी माग्दै सिसन बानियाले भने परिणाम यस्तो भयानक होला भन्ने लागेको थिएन। केपी शर्मा ओली सत्ताबाट हटेसँगै विद्यादेवी भण्डारीसँग शेरधनको साउती के छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, काङ्ग्रेस विशेष महाधिवेशन माग गर्दै गगन शेखर समूह 100 भन्दा बढीले सुरु गरे हस्ताक्षर अभियान। शेरबहादुर देउबा र आरजु राणा देउबा, केपी शर्मा ओली लगायतका कति बेला जेल जाँदैछन् त, यसबारे पनि महत्त्वपूर्ण समाचार लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, शेरबहादुर देउबा पत्नी आरजु राणा देउबा अब जेल जाने पक्का भएको छ। आरजुमाथि सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थी काण्डको तरबार झुन्डिएको छ। गत वर्ष एकाएक काङ्ग्रेस र नेकपा एमाले बीच समीकरण बन्नुको मुख्य कारण आरजु राणा देउबा मानिएको थियो। तत्कालीन सरकारले भुटानी शरणार्थी प्रकरणमा आरजुमाथि नै अनुसन्धान अगाडि बढाउन थालेको हल्लाका बीच सरकार फेरिएको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने, आरजु राणा देउबा परराष्ट्र मन्त्री बनेकी हुन्। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण सरकार ढल्यो। नेताहरूका घरमा आगजानी भए। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजु त घरमै कुटिएका थिए। उनीहरू अहिले पनि अस्पतालमा छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। अहिले नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन र नेतृत्व हस्तान्तरणको बहस भइराखेको छ नै। त्योभन्दा ठूलो डर आरजुलाई छ। सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान हुने भएमा उनी रहेका छन्। शक्तिविहीन भएका बेला सरकारले जुनसुकै बेला पनि यी फाइल अगाडि बढाउन सक्छ। आरजुमाथि यसअघि नै सम्पत्ति शुद्धिकरणको ओझेरी रहेको थियो। पछि दर्शक महानुभावहरू मन्त्री बनेपछि थामथुम भएको थियो भने जेनजी आन्दोलनमा घर घरमा आगजानी हुँदा पनि देउबा र काङ्ग्रेसका अर्का नेता दीपक खड्काको घरमा ठूलो पैसा डढेको भनिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि पैसा डढेको विषयमा चासो देखाएको छ। डढेको पैसा र क्षतिको विवरण सङ्कलन गरिएको छ भने सरकारले आइतबार मात्र एआइजी मनोज केसीलाई सीआईबी प्रमुख बनाएको छ। केसी तिनै हुन् अपराध अनुसन्धानमा हुँदा भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका थिए। आरजु विरुद्ध अनुसन्धान अगाडि बढाउँदा त्यहाँबाट उनी हटाइएको दावी गरिएको थियो। उनी अहिले एआइजी रहेका बेला फेरि सीआईबी प्रमुखका रूपमा दर्शक महानुभावहरू सरुवा भएका हुन्। यही सबै परिदृश्य बुझेकी आरजु राणा देउबाले अस्पतालको बेडबाट काङ्ग्रेस नेताहरूलाई फोन गरिरहेकी छिन्। अहिले विशेष महाधिवेशनको कुरा ननिकाल्न उनले आग्रह गरेकी छन्। तर दर्शक महानुभावहरू, यता गगन कुमार थापा लगायतका नेताहरू भने कुनै पनि हालतमा नछाड्ने पक्षमा देखिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर अभियान सुरु गरिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई अध्ययन गर्दै महामन्त्री गगन कुमार थापा र डाक्टर शेखर कोइराला समूहकाहरूले महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर गरिरहेका हुन्। सोमबार काठमाडौँमा भएको एउटा बैठकपछि 100 भन्दा धेरैजना महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गरी अन्यलाई पनि यो अभियानमा सहभागी हुन आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसको संस्थापन कालदेखि नै पार्टी सामु धेरै सङ्कटहरू उत्पन्न भए। हामीले ती सबै सङ्कट र चुनौतीहरूसँग मुकाबला गर्यौं। राष्ट्र, राष्ट्रियता र लोकतन्त्रमाथि हरेक सङ्कटको सामना गर्दै पार्टीमाथिका आक्रमणलाई परास्त गर्दै आएका छौँ। हस्ताक्षर पत्रमा उनीहरूले भनेका छन्। तसर्थ यति बेला उत्पन्न सङ्कटलाई कसरी सामना गर्ने र भविष्यको यात्रा तय गर्ने भन्ने चुनौती हाम्रो अगाडि आइराखेको छ। आज जेनजीले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्नुपर्ने अवस्था आउनु पार्टीले लिएको नीति, लिएका निर्णयहरू, चालिएका कदमहरू र काम कारबाही जिम्मेवारी भएको ठहर हस्ताक्षरकर्ताहरूले गरेका छन्। पार्टी सामु गम्भीर प्रश्न उठेका छन्। यसको सामना गर्नुपर्ने बाध्यता हाम्रा लागि निकै कष्टकर र पन्छ्याउनै नसकिने प्रश्नहरू पहाड बनेर खडा भएका छन्। उनीहरूले हस्ताक्षर पत्रमा थप भनेका छन्, सरकार र पार्टी सञ्चालकका विषयमा हामीले धेरै पटक आलोचनात्मक र सृजनात्मक सुझाव दिएकै हो। साथै भविष्यमा उत्पन्न हुन सक्ने सङ्कटका बारेमा पनि अवगत गराएकै हो। तथापि न त सरकार न त पार्टीले नै सुनाइ गर्न सक्यो, न त आफूलाई नै सच्याउन तयार भयो। नेतृत्वका कार्यशैलीहरूका बारेमा बारम्बार प्रश्न उठाउने पार्टीहरूका साथीहरूलाई किनारामा धकेल्ने र विभेदपूर्ण व्यवहार समेत भएको कुरा दुःखका साथ स्मरण गराउन चाहन्छौँ, ती नेतृत्वहरूले बताएका छन्। उनीहरूले विगतका गल्तीहरू माफी माग्दै सुधारिएको भविष्यको बाटो तय गर्न विशेष महाधिवेशन अर्को उपयुक्त थलो वा माध्यम नभएको पनि भनेका छन्। नेतृत्वमाथि उठेका विभिन्न प्रश्नहरू निरूपण तथा गर्दै आगामी बाटो तय गर्न विशेष महाधिवेशनको आवश्यकता महसुस गरी हामी महाधिवेशन प्रतिनिधिहरू नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई यस अभियानमा जोडिन आग्रह गर्दछौँ। 100 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले दर्शक महानुभावहरू यस्तो बताएका छन्। वर्तमान परिस्थितिको गम्भीरता बोध गरी केन्द्रीय समितिको क्षेत्र अधिकार समेत रहेको विशेष महाधिवेशन बोलाउने दायित्वलाई केन्द्रीय समितिले मनन गर्ने अवस्था कमजोर हुँदै गएपछि विशेष महाधिवेशनको माग गरिएको नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, अब नेपाली काङ्ग्रेसका भ्रष्टाचारी नेताहरू पनि के जेल जाकिएलान् त? यसबारे पनि महत्त्वपूर्ण समाचार बारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने नसुध्रिएका ओली अझै पालै पालो गुड्डुमा नेताहरूलाई बोलाएर पदाधिकारीको नाडी समेत छामिरहेका छन्। पार्टी पङ्क्तिलाई केपी शर्मा ओलीले सन्देश दिँदै यो विदेशी षड्यन्त्र हो, हारेस नखानु भन्दै दर्शक महानुभावहरू दिमाग भाँडिरहेका छन्। जेनजी विद्रोहपछि सत्ता छोड्न बाध्य नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला भक्तपुरको गुड्डुमा छन्। भक्तपुरकै बालकोटमा रहेको घर जेनजी प्रदर्शनकारीहरूले आगजनी गरेपछि केपी शर्मा ओलीका लागि पोलिट ब्युरो सदस्य महेश बस्नेतले गुड्डुमा राजेन्द्र सुरेशको घर भाडामा लिएका छन्। लिदिएका छन्। दर्शक महानुभावहरू, सोही घरमा बसेर केपी शर्मा ओलीले पार्टीका नेताहरूलाई भेट्न बोलाइरहेका छन्। पालै पालो उनीहरूलाई भेटेर तिनीहरूको कुरा पनि बुझिरहेका छन्। दर्शक महानुभावहरू, 4 दिनको अवधिमा उनले अधिकांश पदाधिकारीसँग भेट गरेर उनीहरूको राय बुझिसकेका छन्। यसैबीच दर्शक महानुभावहरू, सेनाको सुरक्षामा एक हप्ता बस्दा पनि दर्शक महानुभावहरू र नेपाली जनताहरूले उनलाई खोजी खोजी मार्ने कोसिस गर्दा पनि उनको दिमाग अझै पनि सच्चिएको छैन। सेनाको सुरक्षामा एक हप्ता बसेका थिए। भदौ 23 गते काठमाडौँ लगायतका देशका विभिन्न सहरहरूमा भ्रष्टाचारको अन्त्य, सामाजिक सञ्जालमाथि गरिएको केपी शर्मा ओलीले प्रतिबन्ध, फुकुवा प्रत्यक्ष कार्यकारी व्यवस्था लगायतका माग राखेर जेनजीहरूले प्रदर्शन गरेका थिए। जुन बेला केपी शर्मा ओली प्रधानमन्त्री थिए तर शान्तिपूर्ण प्रदर्शन एकाएक हिंसात्मक बन्न पुग्यो। त्यही दिन 20 जना प्रदर्शनकारीहरूको ज्यान गएको थियो। यसको आक्रोश भोलिपल्ट सरकारी संरचना र नेताहरूको घरमाथि पोखिएको थियो भने उनीहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी पार्टीले कार्यालय नेताका घरमा तोडफोड र आगजनी गरेका थिए। संसद भवन पनि जलाइदिएका थिए। आन्दोलन उग्र बन्दै गएपछि प्रधानमन्त्री ओलीले राजीनामा दिए र बालुवाटारबाट सेनाको हेलिकप्टर चढेर उनी भागेका थिए। तर आन्दोलनकारीहरूको निशानामा सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपतिको शीतल निवास परेको थियो। उता केपी शर्मा ओलीलाई भने सेनाले ललितपुरको सैनिक ब्यारेकमा राखेको थियो। शिवपुरीमा भए तापनि ओली ललितपुरकै एक सैनिक क्याम्पमा एक हप्ता बसेका थिए। यता चुनाव गराउने म्यान्डेट दिएर राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। सुरक्षा अवस्था सामान्य बनेपछि पनि दर्शक महानुभावहरू सेनाको बलियो सुरक्षा घेराबाट बाहिर निस्किएका हुन्। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीले पदाधिकारीसँग एक्ला एक्लै भेट गरेका छन्। अझै पनि राजनीति गर्न र अझै पनि चेत नखाएका झन्डै 75 वर्षका केपी शर्मा ओलीले दर्शक महानुभावहरू देशलाई अझै कसरी कङ्गाल बनाउन सकिन्छ र आफ्नो मुठीमा ल्याउन सकिन्छ भन्ने चाल चलिराखेको बुझिएको छ। अहिले दिनौँ जस्तो उनलाई भेट्न बाक्लो सङ्ख्यामा नेता कार्यकर्ता गुड्डुमा पुग्छन्। ओलीले सम्भव भएसम्म भेट्छन् र नआत्तिन भन्छन्। उनी सार्वजनिक कार्यक्रममा निस्किएका छैनन्। उनले पार्टीका पदाधिकारीलाई पालै पालो बोलाएका छन्। सोमबार सचिव लेखराज भट्टलाई पनि भेटेका थिए। अध्यक्षसँग मेरो भेट भयो, समसामयिक विषयमा कुराकानी भयो, भट्टले भने। आइतबार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उनलाई भेटेका थिए। जेनजी विद्रोहको असर नेकपा एमालेमा पनि परेको छ। ओलीले राजीनामा दिनुपर्ने कुरा पदाधिकारीहरूले चर्कोसँग उठाएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज घ्याम्बरे, सुरेन्द्र पाण्डे त पहिला पनि उठाएकै हुन्, तर सचिवहरू योगेश कुमार भट्टराई, गोकर्ण विष्ट, स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे, केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हा लगायतले पनि पार्टी अध्यक्षबाट राजीनामा गर्न सुझाव दिएपछि ओली दबावमा रहेका छन्। त्यही भएर उनले पार्टी बैठक पनि राखेका छैनन्। भर्खरै विधान महाधिवेशन गरेर आफ्ना लागि तेस्रो कार्यकाल अध्यक्ष बन्ने बाटो खोले लगत्तै नेताहरूले राजीनामा माग्न थालेपछि केपी शर्मा ओलीले पार्टीको बैठक राख्न नसकेको उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले बताएकी छन्। भर्खरै विधान महाधिवेशन गरेर आफ्ना लागि तेस्रो कार्यकाल अध्यक्ष बन्ने बाटो खोले लगत्तै नेताहरूले राजीनामा माग्न थालेपछि ओलीले पार्टीको बैठक राख्न नसकेको पनि बताइएको छ। सबैको माग उहाँले अध्यक्ष छोड्नु पर्दछ र वातावरणलाई सहज बनाइदिनु पर्यो भन्ने छ। युवामा पनि तेस्रो पुस्ता आइसक्यो, उनले भनिन्। दर्शक महानुभावहरू, यहाँ पद हस्तान्तरणको माहौल बनाउनु पर्दछ, कमी र कमजोरी महसुस गर्नै पर्दछ भनेर धेरै नेताहरूले कुरा उठाएको बताइएको छ। तत्काल पार्टीको बैठक राख्नुपर्ने उनले बताएकी हुन् र भौतिक रूपमा सम्भव नभए अरू माध्यमबाट भए पनि दसैँ अघि बैठक बस्नुपर्ने दर्शक महानुभावहरू धेरै नेताहरूको माग रहेको छ। तर केपी शर्मा ओलीले दर्शक महानुभावहरू अर्कै बाटो खोलिएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुशीला कार्कीको नेतृत्वमा गठन भएको मन्त्रीपरिषद विस्तार गरिएको छ। सोमबार 4 नयाँ मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएपछि अब मन्त्री परिषद 8 सदस्यीय बनेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री कार्कीको सिफारिसमा मन्त्री परिषद विस्तार गर्दै शपथ गराएका छन्। गत 27 भदौमा गठन भएको मन्त्री परिषदमा प्रधानमन्त्री कार्कीपछि दोस्रो वरीयतामा अर्थमन्त्री रामेश्वर खनाल रहेका छन्। खनाललाई अर्थसहित सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको समेत जिम्मेवारी दिएको छ। तेस्रो वरीयतामा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ रहेका छन्। कुलमान घिसिङलाई ऊर्जासहित भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको समेत जिम्मेवारी दिएको छ। यस्तै चौथो वरीयतामा गृहमन्त्री ओमप्रकाश अर्याल रहेका छन्। पाँचौं वरीयतामा 3 मन्त्रालयको जिम्मेवारी पाएका सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा रहेका छन्। उनले उद्योग, कानुन र भूमि व्यवस्था मन्त्रालय पाएका छन् भने त्यसपछिको वरीयतामा शिक्षा, विज्ञान तथा प्राविधि मन्त्री एवं वैज्ञानिक महावीर पुन रहेका छन्। दर्शक महानुभावहरू, सातौं वरीयतामा कृषि मन्त्री मदन प्रसाद परिवार रहेका छन् भने सञ्चार मन्त्रीको जिम्मेवारी पाएका सञ्चारकर्मी जगदीश खरेलको वरीयता आठौं रहेको छ। मन्त्री सिन्हा, पुन परिवार र खरेलले सोमबार मन्त्रीको शपथ लिएका हुन्। प्रधानमन्त्री कार्कीले परराष्ट्र, रक्षा, खानेपानी, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, वन तथा वातावरण, श्रम रोजगार तथा सामाजिक सुरक्षा, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आफैसँग राखेका छन्। दर्शक महानुभावहरू, यसैबीच मन्त्रालयमै ओछ्यान र खाना लगाउनु भन्दै शिक्षा मन्त्रीले निर्देशन दिएका हुन्। नवनियुक्त शिक्षा विज्ञान तथा प्राविधि मन्त्री पुनले आफू मन्त्रालयमा सुत्ने र त्यही पकाएर खाने बताएका हुन्। मन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण लिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पुनले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, कर्मचारीलाई पुनले निर्देशन दिँदै भने, मलाई क्वार्टर चाहिँदैन, मन्त्रालयमा ओछ्यान र किचनको व्यवस्था गरिदिनुहोस् उनले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलन स्वार्थी समूहको कब्जामा परेको र प्रत्यक्ष निर्वाचित कार्यकारी नभए फेरि सडकमा आउने भन्दै मिराज ढुङ्गानाले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यति बेला जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गानाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्था नभए फेरि सरकार विरुद्ध सडकमा उत्रिने उनले चेतावनी दिएका छन्। एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले भने, अब संविधान संशोधन गरेरै भए पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्थामा जानुपर्ने बताएका छन्। उनले यदि यो व्यवस्थामा जान नसक्ने हो भने जेनजी फेरि सडकमा सरकार विरुद्ध प्रदर्शन गर्ने चेतावनी दिएका छन्। उनले भने, हाम्रो जेनजी उमेर समूहको माग नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो। यही नै पुरा नभए त हामीले बनाएकै सरकार विरुद्ध सडकमा उत्रिनु परे तयार हुन्छौँ, उनले बताएका छन्। उनले देशमा विकास र विस्तारको नाममा राजनीतिको चरम दुरुपयोग, भ्रष्टाचार र आलोपालोको व्यवस्थाले दलहरूले पटक पटक विश्वास तोडेकाले यो व्यवस्थामा जानुपर्ने जिकिर गरेका छन्। हामीले पटक पटक देख्यौँ, भोट दियौँ, विश्वास गर्यौँ, तर उहाँहरूले विश्वास नै दिलाउन सक्नु भएन। अब त विश्वास नै छैन, त्यसकारण यो व्यवस्था ठिक होइन, उनले बताएका छन्। अब दलहरूको म्युजिकल चेयर अति नै भयो, अब सुध्रिनु र नयाँ व्यवस्था चाहिने उनले बताएका छन्। त्यसो भए दलीय व्यवस्था ठिक हो भन्ने प्रश्नमा उनले दलसहितकै व्यवस्थामा गए पनि पुराना नेताहरूलाई विदाई गर्नुपर्ने उनको भनाइरहेको छ। तर यहाँ लिडरभन्दा डिलरहरू आइदिन हुनाले थप समस्या भइरहेको समेत उनले बताएका छन्। उनले भने, खासमा अहिलेको राजनीतिक दलहरूले विश्वास दिलाउन सकेनन्, उनीहरूले विश्वास दिलाउन सक्नु भएन, तर हामी दलहरूसहितकै व्यवस्थामा जाने हो, तर डर भने लिडरभन्दा पनि डिलरहरूको छ, यहाँ उनले बताएका छन्। आफूहरूले चलाएको सेप्टेम्बर 8 को भ्रष्टाचार र नेपो बेबिजको मुभमेन्टले यस्तो विकराल रूप लिएला भन्ने कल्पना समेत नगरेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले छात्रवृत्ति नबुझाउने वा विवरण पेश नगर्ने विद्यालयलाई अनुमति खारेज गर्ने समेत चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले छात्रवृत्ति नबुझाउने वा विवरण पेश नगर्ने विद्यालयलाई कारवाही गर्ने चेतावनी दिएसँगै उनका फेसबुकमा लाखौँ लाइक कमेन्ट आएका छन्। यद्यपि उनी लुकेर बसिएको भनिएको थियो, तर उनी दर्शक महानुभाव सार्वजनिक रूपमा नदेखिए तापनि फेसबुक लगायतमा देखिएका हुन्। उनले विद्यालय सञ्चालन अनुमति नै रद्द गर्ने तयारीमा महानगर रहेको प्रश्न पारिदिएका छन्। शाहले भनेका छन्, सामाजिक सञ्जाल फेसबुक मार्फत विज्ञप्ति जारी गर्दै हालसम्म शैक्षिक पत्र 2082मा 440 विद्यालयले छात्रवृत्ति विवरण बुझाएको जानकारी दिएका छन्। उनका अनुसार ती विद्यालय मार्फत करिब 16,980 विद्यार्थीहरूले छात्रवृत्ति पाएका छन्, तर केही विद्यालयहरूले अझै विवरण पेश नगरेको भन्दै उनले ती विद्यालयलाई तुरुन्तै तथ्याङ्क बुझाउन आग्रह समेत गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी उषा किरणको अवस्था झन विकराल बन्दै गएपछि उनलाई दर्शक महानुभावहरू उपचारका लागि भारत लगिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल पत्नी रवि लक्ष्मी चित्रकारलाई थप उपचारको लागि भारत लगिएको हो। गत भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा घरमा आगजानी भएपछि चित्रकार जलेर गम्भीर घाइते भएकी थिइन्। उनको फोक्सोमा धुवाँ भरिएकाले नेपालमा उपचार गर्न सम्भव नभएकाले भारत लगिएको चित्रकारको दिल्लीस्थित एपोलो अस्पतालमा उपचार हुने बताइएको छ। आगजानीपछि घाइते भएकी दिन उनलाई सैनिक अस्पताल हुँदै किर्तिपुर स्थित वन अस्पताल लगिएको थियो। उपचारका क्रममा उनको देब्रे हात काटिए तापनि सोचे अनुसार स्वास्थ्यमा सुधार हुन सकेको छैन। फोक्सोमा धुवाँ भरिनुका साथै निमोनिया समेत देखिएपछि थप उपचारका लागि भारत लैजान चिकित्सकहरूले समेत सल्लाह दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको विषय चुनौतीपूर्ण रहे तापनि फागुन 21 गतेको लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सम्भव रहे निर्वाचन विज्ञले रहने विज्ञहरूले बताएका छन्। गृहमन्त्री ओमप्रकाश सुर्यालले निर्वाचन आयोगलाई विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार सुनिश्चित हुने गरी निर्वाचनको तयारी गर्न आग्रह गरेपछि सो विषयले चर्चा पाएको छ भने आयोगका पूर्व आयुक्तले युद्ध स्तरमा तयारी गरी सम्भव हुने धारणा व्यक्त गरेपछि विदेशमा रहेका नेपालीहरूले दर्शक महानुभावहरू यति बेला आफ्नो नेतालाई छान्न सक्ने पक्का पक्की भएको छ। दर्शकबिन, यसैबीच यता श्रृङ्खला खतिवडासँग माफी माग्दै सिसन बानियाले परिणाम यस्तो भयानक होला भन्ने लागेको थिएन भनेका छन्। यसैबीच काठमाडौँसहित प्रमुख 10 सहरहरूमा निशुल्क इन्टरनेट उपलब्ध गराउने सञ्चार मन्त्रीले पहिलो निर्णय गरेका छन्। जेनजी प्रदर्शनका क्रममा कारागारबाट भागेका दुई विदेशी नागरिक पनि पक्राउ परेका छन्। केपी शर्मा ओली, शेरबहादुर देउबा र आरजु राणा देउबाले दर्शक महानुभावहरू बेडबाटै यति बेला राजनीति गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन पनि नभुल्नुहोला। देशमा भएको पछिल्लो समय दर्शक महानुभावहरू, पछिल्लो समयको दर्शक महानुभावहरू राजनीतिक बारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नवनियुक्त 4 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा उनीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ खुवाएका हुन्। शपथ खानेहरूमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, वैज्ञानिक महावीर पुन, राज्य पुनर्संरचना आयोगका पूर्व संयोजक मदन परिवार र पत्रकार जगदीश खरेल रहेका छन्। सिन्हाले उद्योग, वाणिज्य तथा आपूर्ति, कानुन, न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था तथा गरिबी निवारण, पुनले शिक्षा, विज्ञान तथा प्राविधि, परिवारले कृषि तथा सहकारी र खरेलले सञ्चार सूचना तथा प्राविधि मन्त्रीको रूपमा शपथ लिएका हुन्। यसअघि नै अर्थमन्त्रीमा रामेश्वर खनाल, ऊर्जा मन्त्रीमा कुलमान घिसिङ र गृहमन्त्रीमा ओमप्रकाश अर्याल नियुक्त भइसकेका छन्। देशले चाहेका नेतृत्वहरू देशमा आएको भनेर यति बेला दर्शक महानुभावहरू यी नेतृत्वहरूको निकै चर्चा पनि चलिरहेको छ। तर दर्शक महानुभावहरू, यता भने मन्त्री बन्ने सूचीबाट डाक्टर सङ्गीता कैसल मिश्रको नाम काटिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आइतबार मिश्रलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका लागि सिफारिस गरी 5 जनाको नाम राष्ट्रपतिको कार्यालय पठाएका थिइन्। तर मिश्राको नागरिकता विवाद र अनियमितता सम्बन्धी विषय गम्भीरतापूर्वक उठेपछि आज बिहानै उनको नाम काटेर पुनः 4 जनाको नाम सूची राष्ट्रपति रामचन्द्र पौडेल कहाँ पठाइएको हो। हिजोको सूची सच्याएर आज पुनः 4 मन्त्रीको नाम मात्र पठाइएको छ, मन्त्री परिषदले भनेको छ। मन्त्री परिषदले भनेको थियो मिश्रको नाम हटाइएको हो। आज उद्योग मन्त्री अनिल कुमार सिंह, शिक्षा मन्त्री महावीर पुन, कृषि मन्त्री मदन परिवार र सञ्चार मन्त्री जगदीश खरेलले मात्रै पद तथा गोपनीयताको दर्शक महानुभावहरू शपथ लिएका छन्। यता भने दर्शक महानुभावहरू आफू मन्त्रालयमै सुत्ने भन्दै एउटा खाट र किचनको व्यवस्था गर्न शिक्षा मन्त्रीले निर्देशन दिएका छन्। शिक्षा मन्त्री महावीर पुनले दर्शक महानुभावहरू पुनले आफूलाई बस्नको लागि क्वार्टर नचाहिने बताएका छन्। उनले आफू मन्त्रालयमै सुत्ने भन्दै खाटको व्यवस्था गर्न पनि निर्देशन दिएका छन्। पदभार ग्रहण गरेपछि पत्रकारहरूसँग बोल्दै पुनले आफूले आविष्कार केन्द्रबाट राजीनामा दिइसकेको बताएका छन्। उनले भने यो पद ग्रहण गरेपछि म आविष्कार केन्द्रमा रहनु हुँदैन, मैले राजीनामा दिइसकेँ, अहिले सरकारी क्वार्टर पनि छैन, कहाँ बस्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उनले मन्त्रालयमै बस्ने जवाब दिएका छन्। मेरो त यहाँ जहाँ काम गर्यो त्यहीँ बस्ने बानी छ, एउटा कोठा बनाउनुहोस्, मन्त्रालयमा बस्छु, एउटा कुर्सी चाहिन्छ, किचन चाहियो, आफै पकाएर खान्छु। उनले आफूलाई सुरक्षा पनि नचाहिने बताएका छन्। पुनले भने सेवा सुविधा के छ भने तपाईँहरूबाट आउँदा एउटा पुलिसको र एउटा आर्मीको रहेछ। मैले भाइहरूलाई भनेको छु रिपोर्ट गर्नु कमान्डरहरूलाई, म यो मन्त्रालयमा छँदा यहीँ बसौँ, यहाँहरूबाट बाहिर निस्किएपछि पछि पछि आउनु पर्दैन। उनले मन्त्रालयको गाडी भने औपचारिक काममा प्रयोग गर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कर्मचारीले तयार पारेको पहिलो निर्णयमा सञ्चार मन्त्रीले हस्ताक्षर नगरेपछि यसको पनि निकै ठुलो चर्चा चलेको छ। नवनियुक्त सञ्चार सूचना तथा प्राविधि मन्त्री जगदीश खरेलले आफ्नो पहिलो निर्णयमा हस्ताक्षर नगरी कर्मचारीलाई नै फर्काइदिएका छन्। सोमबार राष्ट्रपति निवासमा आयोजित शपथ ग्रहण कार्यक्रम सकेर उनी मन्त्रालयमा पदभार ग्रहणका लागि पुगेका थिए। सो क्रममा कर्मचारीले पहिलो निर्णयमा हस्ताक्षरका लागि पुर्याएका थिए, तर मन्त्री खरेलले अर्को निर्णय बनाएर ल्याउन आग्रह गरेका छन्। तयार गरेको भन्दा केही फरक निर्णयका लागि मेरो अनुरोध छ, मन्त्री खरेलले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली जनताहरूले चाहेको मन्त्री पाएपछि यति बेला जनताहरू खुसी भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले शहीद परिवार र घाइतेहरूलाई रोजगारीको व्यवस्था गरिने निर्णय गरेका छन्। उनले सोमबार मन्त्रालयमा पदभार ग्रहण गर्दै यस्तो निर्णय गरेका हुन्। साथै सरकारी निकायमा निकायमा फर्निचर लगायत निर्माण सामग्री स्वदेशी प्रयोग गर्ने निर्णय पनि गरेका छन्। यसैगरी अत्यावश्यक बाहेक अरू विषयमा कार्यालय धाउनु नपर्ने गरी अनलाइन सेवाको विस्तार गर्न मार्फत आफूले पहल गर्ने समेत निर्णय गरेका छन्। दर्शक महानुभावहरू, सबैभन्दा पहिलो र राम्रो काम उनले उद्योग मन्त्री सिन्हाले शहीद परिवार र घाइतेहरूलाई रोजगारीको व्यवस्था गरिने पनि अत्यन्तै खुसीको खबर दर्शक महानुभावहरू उनले दिएका छन्। यता भने दर्शक महानुभावहरू पदभार ग्रहण गर्दै शिक्षा मन्त्री पुनले दर्शक महानुभावहरू महावीर पुनले चारवटा सल्लाहकार समिति गठन गरेका हुन्। दर्शक महानुभावहरू, यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा यति ठुलो काण्ड मचाएर पनि अझै विदेशीले खेले, देशमा विदेशीले रणाको मचायो भन्न छाडेका छैनन् र नेपाली जनताहरूलाई दर्शक महानुभावहरू उल्लु बनाउन नछाडेको भन्दै चर्को आलोचना भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुड्डुमै बसेर आफ्नो रणनीति बनाइराखेको खुलासा भएको छ। भदौ 23 र 24 गतेको राजनीतिक उथलपुथलपछि बालुवाटारबाट नेपाली सेनाको हेलिकप्टर चढेर शिवपुरीतिर लागेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 10 दिनपछि असोज 2 गते भक्तपुरको गुड्डुमा ओर्लिएका थिए। 10 दिन लामो सैनिक ब्यारेक बसाइपछि भक्तपुरको गुड्डे स्थित एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेत छिमेकी टोलमा झरेका केपी शर्मा ओली अहिले त्यहीँबाट निरन्तर सक्रिय भएका छन्।